दाजु यता हेर्नुहोस् त दाजु।
ल
66,350।
350 यता पार्टी सार्टी जो भए पनि सबैले यो, किनभने यो चाहिँ हाम्रो धरानको लागि हो होइन, पानी सबैले खानुपर्छ है। अनि पानी यस्तो हुनुपर्छ पैसामा एकदम हिसाब कडा छ। यो रसिद चाहिँ हेरेर होला, कुनै पनि तलमाथि भयो भने अब हप्ता हप्ता 15-15 दिनमा हाम्रो हिसाब क्लियर हुन्छ।
यसपालि चाहिँ पानी आएको दिन भिरमा काम गर्ने र हाम्रो श्रमदाताहरू सबैलाई अब सबै जिउ चाहिँ नुहाइदिन्न, टाउको चाहिँ म नुहाइदिन्छु। त्यो दिन त्यो मेरो के अरे पुरानो सुरुवाल पनि धुन्छु।
फेरि 5-7 लाख कति के
पकुवा खोलामा हाम्रो सेलिब्रेसन थोरैमा 7 दिनको हुन्छ।
अब एउटा मात्रै
नमस्कार। आज पनि सदा चाहिँ हामीले यो के अरे सहयोग लिने कार्यक्रम सुरु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरू र मिडियाका साथीहरू, आज पनि के अरे आफ्नो आफ्नो व्यस्तता छ, आफ्नो आफ्नो काम हतार छ, आफ्नो आफ्नो लाई आफ्नो आफ्नो समयको खाँचो छ।
त्यो पनि निकाल्न न। अब
त्यस कारणले गर्दा आज म सरासर अगाडि बढ्न चाहेँ। आज चाहिँ हाम्रो चन्द्रकुबेर श्रेष्ठ, बालकुमारी श्रेष्ठ र कुन्दन श्रेष्ठ धरान 9, उहाँहरू चाहिँ यहाँ धरानमा चाहिँ 9 हो, धरान 9मा पर्छ र हाल चाहिँ उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले हामीलाई 10 पिस पाइप, 10वटा पिस पाइप हामीलाई प्रदान गर्नुभएको छ। 10वटा पाइपको 66,350, 10वटा पाइपको 66,350 हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई सम्पूर्णलाई चाहिँ मेयर साहबको तर्फबाट र सम्पूर्ण हामी टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो कुन्दन दाजुले के अरे धेरै नै हामीलाई सहयोग गरिरहनु भएको छ। पाइपको बारेमा उहाँले यताउति भएर ल्याइराख्नु, उहाँ मार्फत धेरै पाइपहरू आइरहेको छ। त्यसै गरी सम्पूर्ण हामीलाई सोच्ने, हामीलाई साथ दिने मित्रहरूले सधैँ हामीलाई चाहिँ साथ दिइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई पाइपको आवश्यकता धेरै भएको कारणले गर्दाखेरि पाइप अब करिब करिब धरान छुइसकेको छ। त्यस कारणले गर्दा हामीलाई पाइपको आवश्यक परेको र हामीसँग पाइपको चाहिँ रकम अलिक कम भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने सक्नेले एक घर एक पाइप मेयर साहबको चाहिँ एउटा आह्वानको साथमा उहाँले भनिरहँदाखेरि तपाईँहरू सम्पूर्ण धरानेले एक एकवटा पाइप सक्ने व्यक्तिले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। हजुरहरूकै सहयोगको कारणले गर्दाखेरि हामीले अहिले यहाँसम्म चाहिँ पाइप ल्याइसकेका छौँ। अब यो पानी हामीले छिटोभन्दा छिटो ल्याएर चाहिँ हामीले चाहिँ हाम्रो यहाँ लोकल चाहिँ निशाने खर्दुहरूको त्यो स्रोत सुकिरहेको छ। यो हामीले यो पाइप चाहिँ हामीले जोइन गर्न पायौँ भने हामीलाई पानीमा त्यस्तो खासै समस्या नहोला भन्ने हाम्रो मान्यता छ र यहाँहरूले सहयोग गरिरहनु भएको छ। र भोलि आउने दिनमा हाम्रो अन्य विकासका कुराहरूमा पनि यहाँहरूको सहयोग साथको अपेक्षा राखेका छौँ र भन्दै म अब यो हाम्रो कुन्दन दाजुलाई दिन चाहन्छु र पैसा म लिन चाहन्छु। दाजु लिनुहोस्। अब केही कुरा दाजुबाट भनिदिनु हुन म आग्रह गर्दछु। दाजु।
सबैलाई नमस्ते। यो पाइप चाहिँ अब मैले भनेको भनेको छु, धरानमा धेरै पाइपको खाँचो छ। अब त्यस्तै त्यही भनेर मेरो दिदीले पनि अस्ट्रेलियादेखि मेरो भाइ कुदै कुदै गर्छ, अब किन केही हामीले केही किन सहयोग नगर्ने, धरानलाई सहयोग गर्दा हामी अस्ट्रेलिया बसे पनि हाम्रो परिवार त धरानमा छ भन्ने छ क्या उनीहरूलाई। अनि त्यसले गर्दा उहाँहरूले चाहिँ 10वटा पाइपको अस्ति खाना गर्नुभयो, पाइप अब यसरी आउँदैछ भन्नु त्यस्तो आइरहेछ, त्यही भन्न चाहन्छु। तर अब म चाहिँ के भन्छु भने हाम्रो धरानवासीहरूलाई, साथीभाइ कोही सबै हाम्रो परिवार जो भए पनि होइन, पार्टी साथी जो भए पनि सबैले यो, किनभने यो चाहिँ हाम्रो धरानको लागि हो होइन, पानी सबैले खानुपर्छ है। अनि पानी जस्तो चिज पानीमा एकदम यो राजनीति गर्नु हुँदैन भन्छु म चाहिँ। अब किनभने हामी होला आस्था सबैको राजनीति होला, तर पानी जस्तो चिज, पानी भनेको एकदम तरल पदार्थ हो, जसले पनि खान्छ, जसले पनि लिन्छ। भोलि त्यो पानी खाँदा उनीहरूलाई अप्ठ्यारो नपरोस्, यो त हर्क साम्पाङले ल्याएको पानी भन्नु त्यस्तो अप्ठ्यारो नपरोस्। पानी पनि तरल हो क्या, क्लियर हुन्छ पानी। पानीमा राजनीति गर्नु हुँदैन। पानीभन्दा ठुलो चिज केही होइन संसारमा, पानी बिना अरू केही नै हुँदैन। पानी र माटो, पानी भनेको चाहिँ एकदम ठुलो कुरो हो। त्यसलाई चाहिँ म एकदमै साथीभाइलाई, मेरो परिवार साथीभाइ जो हुनुहुन्छ उहाँले यसलाई केही नलिदिनु होला है। पानी 17-18ले खायो भने त्यो पानी त्यहाँ गएपछि त्यो अर्को पानी त उब्रिन्छ नि त, त्यो पानी उब्रिन्छ, त्यो पानी यता आउँछ। मान्छेको भनाइ चाहिँ के छ भने 17 र 18 खान्छ, हामी खानु पाउँदैन भन्ने कुरै होइन। जब त्यो पानी 17-18 जान्छ भने त्यो पानी अर्को पानी त उब्रिन्छ नि त, त्यो पानी माथि उब्रिन्छ। फेरि मान्छेले पानी आउँछ र जान्छ र भन्छ। म के भन्छु भने तपाईँहरूले ठिक छ, तपाईँहरू त्यसो भन्नुहुन्छ भने आउनु, हेर्नु चाहिँ आउनुहोस् न, केही छैन, पर बस्नुहोस्, तपाईँलाई अप्ठ्यारो लाग्छ भने हेरिदिनुहोस्, आरामसँग हेरिदिनुहोस्, नबोल्नुहोस् होइन, नभनी जानुहोस्। यस्तो गरे पनि भन्नु परेन, यस्तो गरे पनि भन्नु परेन, अर्को सामान ल्याएको पानी पनि भन्नु पर्दैन, पानी चाहिँ हेरिदिनुहोस् क्या, आयो आएन, धर्म नछोड्नु, त्यो धर्म हो। तपाईँले धर्म छोड्नु तपाईँलाई पाप लाग्छ, म यति भन्न चाहन्छु। र अब अरू साथीभाइहरूलाई अब हामीसँग 15 किलोमिटर होइन, अब 15 मात्रै छ, धेरै आइसक्यो पाइप, नजिक आइसक्यो।
हजुर, 15 किलोमिटर दाजु।
अब बाटो पनि सजिलो छ, एकदम सजिलो छ। अहिले हाम्रो अब साथीभाइहरूले त्यो पाइपलाइन चाहिँ झाडी सफा गर्दैछ, उहाँले फेरि के भन्छ, किन सफा गरेको भन्छ। अब किन सफा गरेको भन्ने कुरै भएन, जनता खुसी भएर सफा गर्नु जान्छ भने अरूले किन खिसी गर्नु, खिसी गर्ने कुरो भएन। किनभने मलाई मन लाग्छ म जान्छु, किनभने अहिले त्यो झाडी सफा गरेन वरिपरि पाती गरेर हुन्छ, आगो लाग्छ, आगो लागेपछि डढ्छ पाइप, त्यसको लागि गयो। अब त्यसको लागि जाँदाखेरि तपाईँले खिसी गर्नु हुँदैन, किन तपाईँहरू के सहयोग गर्नुहोस्, होइन भने खिसी नगरिदिनुहोस्, तपाईँले बरु बसलाई पठाइदिनुहोस् होइन, यो भन्न चाहन्छु। र अरू मेरो केही छैन। अब यसो अब भर्खर भर्खर दिन थाल्यौँ होइन, यो 10वटा पाइप दिँदा पनि सबैको लागि भन्छु, सबै साथीभाइले म नमस्ते गर्छु, तपाईँहरूले गीत नगाइदिनुहोस् होइन, राम्रो कुरो हो। अरू कुरो तपाईँलाई के के मनपर्छ के के मन पर्दैन तपाईँहरूको कुरा हो, तर यस्तो पानीमा चाहिँ राजनीति नगर्नुहोस् भन्दै मेरो अब दुःख सुखको यहीँ के भन्छ टुङ्ग्याउन चाहन्छु है।
हजुर, हस् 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 त दाजु।
दाजु उहाँहरू को को हुनुहुन्छ? चन्द्रकुबेर र कुमारी श्रेष्ठ,
यो मेरो जेठी दिदी बालकुमारी श्रेष्ठ, अनि
बालकुमारी। हजुर
भेनाजु चन्द्र कुमार
ठुलो भेना चन्द्रकुबेर श्रेष्ठ, म आफै कुन्दन श्रेष्ठ।
हजुर। ए
मेरो अर्को चाहिँ के अरे अर्को भेना चाहिँ युकेमा हुनुहुन्छ, उहाँ खस्नुभयो त दिदीहरू हुन्छ, अब भाइहरू छ।
ल्याउ न।
भाइले चाहिँ कान्छा भाइले चाहिँ सुम्ने बाह्र उहाँ सहयोग गरिसकेको छ है।
ए
अनि यसो आउँछ। अब यो मेरो परिवारको सहयोग तलस्तरी आउँदैछ। अस्ति मेरो भान्जाले फेरि दियो 1,40,000 हङकङबाट है, यसरी आउँछ।
हजुर।
यो मेरो
निरन्तर निरन्तर आइरहन्छ।
परिवारले होइन, म सबै साथीभाइसँग आओस् भन्छु क्या।
हजुर
यो हाम्रो लागि, हाम्रो व्यक्तिको लागि होइन, सब धरानको लागि हो। फेरि पानी भन्छ, चिज पानीमा चाहिँ म के भन्छु भने तपाईँहरू हो गफ गर्नुहोस्, सबै राजनीति गर्नु, ठुलो कुरा गर्नु, यो पानीमा चाहिँ कसैले राजनीति नगर्नु, यो एकदमै क्लियर कुरा, सफा कुरो छ। किनभने पानी आउँछ, होइन भने तपाईँ पानी झरेको हेर्न जानुहोस्, पानी आएको छ, यसमा ढुक्क हुनुहोस्। त्यो चाहिँ म लेखेर दिन्छु, कहाँ लेख्नुपर्छ त्यहीँ लेख्नु, त्यसले गर्दा ढुक्क हुनुहोस्। ल यति नै हो।
हुन्छ। दाजु
66,000 66,000।
66,000 10वटा। ए पैसा झन् यति पैसा छ यहाँ, पैसा दिन्छु, पैसा नदिँदा फेरि उहाँ यस्तो मान्छे हुनुहुन्छ, अस्ति मलाई अप्ठ्यारो मेयर साहबले अस्ति मलाई यस्तो अप्ठ्यारो पार्नुभयो, मेरो पैसा होइन, सानो भाइले भने त अर्को, अस्ति मलाई यस्तो अप्ठ्यारो पार्नुभयो, पैसा त्यो मसँग मोबाइलमा हुन्छ, उहाँले मोबाइल लिनुहुन्न, अनि पैसा मलाई कस्तो खल्लो लाग्यो क्या, यो चाहिँ पैसा उहाँले भरे दिनुहुन्छ भने कि भरे ब्याङ्कमा निक्लिँदैन पैसा, भोलिभरि 12 बजी त्यो पैसा दिएँ।
ए मैले पनि बिर्सिसकेँ। होइन मेयर साहबले।
अहिले त्यसले गर्दा राति उठेर यो पैसा निकालेर राति उठेर किन गर्छौ भने अब श्रीमतीको कुरा त्यही त हो नि होइन, तपाईँले किन चाहियो पैसा, होइन पाइप पैसा दिनुपर्ने भनेको होइन, किन राति नै चाहियो, भोलि बिहान त ल्याएर दिनुपर्छ, तिमी उठेको हुँदैनौ, मलाई त गाह्रो पर्छ। त्यस्तो कडा मान्छे छ, मान्छे चाहिँ सही मान्छे छ है, फेरि उहाँ मुख छुच्चा हो। यस्तो हुनुपर्छ पैसामा, एकदम हिसाब कडा छ। यो रसिद चाहिँ हेर्नु होला, कुनै पनि तलमाथि भयो भने अब हप्ता हप्ता 15-15 दिनमा हाम्रो हिसाब क्लियर हुन्छ। झुक्क भएर आउनु होला हिसाब यसको खानेपानीको लागि चाहिँ। अब अरूको लागि त आफ्नो आफ्नो हिसाब गर्छ, उहाँको चाहिँ खानेपानी बिदाई पऱ्यो र हामी पनि भन्छौँ, तर उहाँको के हिसाब एक एउटा किताब छ, पाइपमा तल गएर हेरे भइहाल्छ। त्यसले गर्दाखेरि म पैसा दिन्छु ल।
हजुर
ए यो मैले दिनुपर्छ, किन दिनुपर्छ पहिला?
यो तपाईँलाई होइन दिनु पऱ्यो नि त, अघि गनेको पनि छ।
ल अघि गनेर ए 300 कहाँ थियो?
66,350 छ त यति
दाजु यता हेर्नुहोस् त दाजु।
ल
66,350।
350 यता आउन, यो ए पर यता आउन तिमी। यो अब भनौँ न अहिलेसम्म हेर्दाखेरि मैले फेरि भन्छु ल, यसमा फेरि एउटा कहानी के भन्छु भने घर घरकै कहानी भन्छ। यो अबको आउने सेटमा चाहिँ अहिलेसम्म देखेको चाहिँ अब प्रसाद लु के अरे सत्य अनि समीर, गर्ला चाहिँ यिनीहरू केही गर्ला जस्तो छ होइन।
सत्य
अब यिनीहरू केटाकेटी हो त, खतरै छ, ड्रगबाट त राम्रो छ है। उहाँबाट म केही होस् भन्न चाहन्छु। अब गर्छ गर्दैन पछि देखाउँ, तर म चाहिँ सहयोगी हो। मैले अन्यथा मेरोबाट केही नसोच्नु होला, म सहयोग मात्रै गर्ने हो, जति सक्दो म सहयोग गर्छु। यहाँ दुईवटाबाट चाहिँ तिनवटा हुनु सम्भावना छ होइन, गर्नुपर्छ।
तपाईँले उहाँहरूबाट सम्भावना देख्नु भएको छ, गर्नुपर्छ।
यिनीहरूले गरेन भने त के काम गर्छ त? म के भन्छु भने गरेन भने अरूले त हामीले लिँदैन, के गर्नु अब
हस् त अब हाम्रो दाजुको
है। यति रमाइलो भनिदिएको नि त, आयो प्रसाद आयो
एउटा चाहिँ कुरालाई चाहिँ हामीले सबैले सुनिसकेका छौँ, मनन गरिरहेका छौँ।
ल
अब विशेष गरी युवा भाइहरूले चाहिँ साथ सपोर्ट अभियानलाई अगाडि बढाइरहनु भएको छ। हर ठाउँमा मैले साथ सपोर्ट पाएको छु, दाजुहरूकोबाट साथ सपोर्ट पाएको छु। कोका टूको लागि धेरै मलाई साथ सपोर्ट गर्ने चाहिँ महानुभावहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सबैको नाम वाचन गरेर सक्दिनँ, सबै मनमा लिएको छु, यहाँहरूप्रति मैले जानकारी गराउन चाहन्छु। र अब मेरो दुई शब्द यहीँ अन्त गर्छु र मेयर साहबकोबाट अब एक दुई शब्द सम्बोधन गरेर म गर्छु।
नलाइदिँदा पनि हुन्छ हौ, नलाइदिँदा पनि हुन्छ।
स्वाटै नक्कल मार्नु पऱ्यो नि, एकछिन नाटक गर्नु पऱ्यो।
ल धन्यवाद छ,
10वटा 10 रुपियाँ उहाँको मार्फतबाट आयो।
धन्यवाद छ। के अरे सहयोग लिएर आउनुभएकोमा हाम्रो सरहरूलाई सबैलाई धन्यवाद छ।
उहाँले पनि गर्नुभएको छ।
त्यो भेना
एउटै टिम हो, खासै धेरै धन्यवाद दिन चाहिँदैन।
दिदी भेनाजु
तर उहाँको दिदी भेनाजुलाई चाहिँ
उहाँहरूलाई धन्यवाद छ। हामी यहाँ पानी ल्याउँदैछौँ, पानी लिएर खानुपर्छ।
अस्ट्रेलिया
अनि यसपालि चाहिँ पानी आएको दिन भिरमा काम गर्ने र हाम्रो श्रमदाताहरू सबैलाई अब सबै जिउ चाहिँ नुहाइदिन्न, टाउको चाहिँ म नुहाइदिन्छु होइन। 5 घन्टा लागे पनि टाउको नुहाइदिन्छु। र मेरो डढेको पनि छ, डढेलोले मैला भएको सुरुवाल पनि धुन्छु म त्यो है।
त्यो
छोरा मान्छेहरूको चाहिँ है, फेरि छोरी मान्छेको त टाउको धोइदिनु मिलेन होइन। छोरा मान्छे श्रमदाताको चाहिँ त्यहाँ पकुवा खोलामा टाउको म धोइदिन्छु, अरू चाहिँ धोइदिन्न, नुहाइदिन्छु म सबैलाई। यो एउटा मेरो घोषणा भयो। र त्यो दिन त्यो मेरो के अरे पुरानो सुरुवाल पनि धुन्छु।
फेरि अनि 5-7 लाख कति के
पकुवा खोलामा हाम्रो सेलिब्रेसन थोरैमा 7 दिनको हुन्छ होइन, थोरैमा।
सर पुरानो भन्नाले पहिलो भागको कपडा कि?
पहिलो भएको त त्यो त के अरे त्यो त ऊ छ, त्यो त अर्काइभ भएको छ। नयाँ नयाँ मेरो सुरुवाल छ नधोइराखेको, त्यो चाहिँ धुने हो यो छ।
आउँदै गरेको
र खुसीको कुरा त्यो छ। र अब कहिले हो त्यो धुने दिनको नि त, अब छिटै धुने हो भने छिटै गरौँ, के अरे होइन भने ठिकै छ, 1-2 वर्षै लाग्दा पनि के छ र मलाई भने जस्तो भन्नु मिल्दैन, तर ल्याइहाल्छौँ हामी, ल्याइहाल्छौँ।
छिटो गर्नु, छिटो आउँदैछ सहयोग।
15 किलो छिटै हुन्छ।
र अहिले चाहिँ फायर लेन बनाउँदैछौँ, फायर लेन बनाउनु पनि सघाउनु कसै सघाउने पनि आज पनि 2 बजी जान्छौँ हामी है। ल धन्यवाद भन्न चाहन्छु हाम्रो कुन्दन सर, हाम्रै टिम हो, श्रमदाताको टी सर्ट लाउनु भएको छ, धेरै भनिनँ। नमस्ते।